देख्न सक्नुहुन्छ है, यो सबैभन्दा सुरुमा त हामीले माता लक्ष्मीको प्रतिमा देखिसकेका छौँ। साथमा पछाडितिर बुद्ध भगवानको पनि प्रतिमा देख्न सक्नुहुन्छ है, बुद्ध भगवानको अनि साथै राजपरिवारका सम्पूर्ण सदस्यहरूको पनि यहाँ प्रतिमाहरू राखिएको छ। यहाँ हेर्नु त यो सुन्दर आकृतिहरू के, ढुङ्गाको यो टाइलले बनाएको यो सुन्दर आकृति। अनि यो शालग्राम मन्दिर वरपरको वातावरण पनि त्यस्तै छ क्या, वरिपरि हरियो वन जङ्गल, डाँडाकाँडा, अनि यो एकान्त ठाउँमा यो मन्दिरले पनि एकदम शोभा दिएछ के। देख्न सक्नुहुन्छ है यो शालग्राम मन्दिरको यो गेटबाट त्यो पारीको सुन्दर दृश्य हो। हजुरहरूलाई मैले त्यही मन्दिरसम्म लाँदैछु है। हजुरहरूको धैर्यताको समय पनि सकिन लागिसक्यो। अब म यहाँबाट अगाडि बढ्छु है। यो अगाडि रहेको यो भवन चाहिँ शिशमहल हो है, देख्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ लगभग सिसै सिसा र ऐनै ऐनाहरूले एकदम सजाइएको छ क्या, सुन्दर तरिकाले सजाइएको छ। साथमा यहाँभित्र माता लक्ष्मीको पनि प्रतिमा राखिएको छ क्या। हेर्नुहोस् त त्यो पारी अघि हामीहरू त्यहीँबाट आएको हो कि शालग्रामको मन्दिरबाट। यहाँबाट देखिरहेको त्यो सुन्दर दृश्य शालग्रामको मन्दिर हो। अहिले म यो श्री पञ्चमहालक्ष्मी लेखिएको मुख्य मन्दिर अगाडि छु। हजुरले देखिराख्नुभयो होला है, यो मन्दिरको संरचना निकै आकर्षक तरिकाले बनाएको छ। अब हजुरहरूलाई मैले यो मन्दिरलाई अगाडिबाट पनि देखाउने छु। अब यहाँबाट थोरै अगाडि बढौँ। ल हेर्नुहोस् न, साँच्चै छैन त, हामीहरू यहाँबाट जति अगाडि गयो त्यति नै आकर्षक भागहरू देख्न पाउँछौँ क्या। त्यसैले पनि हजुरहरूले यो भिडियो छोडेर कतै नजानु होला है, योभन्दा पनि आकर्षण र अनि सुन्दर ठाउँहरू बाँकी नै छ क्या। अहिले हामीहरू यो मुख्य मन्दिरबाट अलि अगाडि आएका छौँ है। देख्न सक्नुहुन्छ है तपाईँहरूले चारैतिर हात्तीका सुन्दर प्रतिमाहरू राखिएको त्यो अगाडिको भाग। अब हामीहरू त्यतै जाँदैछौँ है। पानी परिरहेको छ, वर्षाको मौसम, अनि यो झरीको आवाज, यो सुन्दर प्रकृतिको काखमा यी सुन्दर मानव निर्मित सुन्दर संरचनाहरू, अनि ठुलै पानी पर्यो है, देख्न सक्नुहुन्छ है। बाहिर यो भिडियो बनाएर बस्न सक्ने अवस्था रहेन। अब म मन्दिरमा गएर ओत लगाएर बस्छु है। केही छिनपछि पानी बिदा भएपछि फेरि भिडियो बनाउन सुरु गर्नेछु। अब भने हामीहरू यहाँबाट सिधै अगाडि बढेर यो भाष्यकार रामानुज मन्दिरतर्फ लाग्नेछौँ। देख्न सक्नुहुन्छ यो अगाडिको यही मन्दिर हो कि भाष्यकार रामानुज मन्दिर। अब हामीहरू सिधै हजुरहरूलाई अगाडि गएर नजिकबाटै त्यहाँको सम्पूर्ण दृश्यहरू देखाउनेछु है। अगाडि हेर्नुहोस् त यो रामानुज मन्दिरको संरचना। यो मन्दिर चाहिँ कस्तो छ भन्नाले पहिलेदेखिको मन्दिरभन्दा यसको वास्तुकला चाहिँ निकै फरक छ। अब म यो गेटबाट भित्र प्रवेश गरेर हजुरहरूलाई यहाँको चारैतिरको दृश्य देखाउँछु है। एकदम सुन्दर दृश्य छ। हजुरहरूले यो भिडियो छाडेर कतै पनि नजानु होला। मलाई विश्वास छ हजुरहरूले पनि म सँगसँगै यो भिडियो पक्कै पनि हेरिराख्नु भएको छ। वाउ, हेर्नुहोस् त यो मन्दिरको यो भित्ताहरूमा कति सुन्दर कलाकृतिको बेजोड नमुना प्रस्तुत गरिएको छ है। सायद यो सुन्दर दृश्य देखेर यहाँ आउनु नचाहने कमै हुनुहुन्छ होला। मैले पनि यही सुन्दर दृश्य देखेर नै यो दोस्रो पटकको यात्रा हो है मेरो। यतातिर देख्न सक्नुहुन्छ है हजुरहरूले रामानुजको यो भव्य विशाल प्रतिमा। क्लियर हुनको लागि हजुर आफै यहाँ आएर भिजिट गरेर अरूहरूसँग बुझ्न सक्नुहुन्छ है। मैले चाहिँ बुझ्ने मौका पाइनँ, यहाँ वरिपरि पनि कोही पनि हुनुहुन्न रहेछ कि, आज पानी परेको भएर पनि होला। अब यसको लागि हजुरहरू नै कुनै दिन भिजिट गर्नुभयो भने आएर बुझ्नुहोस् है। यो गुफाबाट भित्र जानु हो भने चाहिँ हजुरहरू सिधै माथि जङ्गलमा पुग्नुहुन्छ क्या। र मलाई अगाडिको संरचना भन्दा पनि अहिलेको यो चाहिँ पछाडिको भाग चाहिँ एकदम आकर्षक लाग्यो क्या। सायद यो नेपालको पहिलो मन्दिर हुनुपर्छ होला है, यस्तो दक्षिण भारतीय शैलीमा बनेको मन्दिर। नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो परिवेश नेपाल भ्लगमा। यति बेला म काठमाडौँको साखुमा छु। देख्न सक्नुहुन्छ यो साली नदीको मन्दिर हो। यस वरपरका दृश्य र यहाँसम्मको लोकेसन सहितको भिडियो मैले योभन्दा अघिल्लो भिडियोमा ल्याइसकेको हुनाले आज भने मेरो यात्रा यहाँभन्दा केही अगाडिको रहेको छ। अब भने म यहाँबाट अगाडि बढ्छु। यति बेला म भक्तपुरको छालिङमा रहेको श्री पञ्चमहालक्ष्मी मन्दिरतर्फ जाँदैछु।
देख्न सक्नुहुन्छ अहिले म सालीनदीको पुलमा आइपुगेको छु। अब यहाँबाट केही अगाडि बढ्यौँ भने हामीहरू पालुवारी भन्ने ठाउँमा पुग्नेछौँ। यो मेरो पञ्चमहालक्ष्मी मन्दिरको के यो दोस्रो पटकको यात्रा हो। कस्तो हुँदो रहेछ भनेपछि अब कुनै पनि ठाउँमा हामीहरू सुरुमा जाँदाखेरि चाहिँ मनमा एक किसिमको कौतूहलता हुँदो रहेछ क्या। तर त्यही ठाउँमा चाहिँ हामीहरू दोस्रो पटक जाँदाखेरि चाहिँ के हुँदो रहेछ भने चाहिँ त्यस ठाउँलाई अलि राम्रोसँग बुझ्न र जान्न पाइँदो रहेछ। त्यसैले आजको यात्रामा पनि तपाईँहरूलाई पहिले छुटेका दृश्यहरू देखाउँदै जानेछु। गन्तव्य अब धेरै टाढा छैन, यहाँबाट अब त्यस्तै 2-4 मिनटको यात्रापछि हामीहरू पञ्चमहालक्ष्मी मन्दिरसम्म पुग्नेछौँ। त्यतिन्जेलको लागि मेरो भिडियोलाई हजुरहरूले धैर्य धारण गरेर स्किप नगरिकन हेरिदिनु होला है। देख्न सक्नुहुन्छ है, बाटो एकदम खाली छ, चारैतिर हरियाली अनि धुलो धुवाँ रहित वातावरणमा हामीहरू अगाडि बढिरहेका छौँ। यो बाटो यो मेलम्ची जाने बाटो पनि हो है, हजुरहरूलाई भन्न छुट्टा रहेछु मैले। हजुरहरू आउँदाखेरि यो मेलम्चीको बाटो हुँदै आउँदा पनि हुन्छ है। अब केही छिनमा अगाडि चोक आउँछ, चोकमा पुगिसकेपछि त्यहाँ एउटा बोर्ड राखेको छ। बोर्डमा लगभग हामी बोर्डको नजिक पनि आइपुग्न लागिसकेका छौँ। त्यहाँबाट चाहिँ हामीहरू दायाँतर्फ लाग्नेछौँ। देख्न सक्नुहुन्छ है, अहिले हामीहरू पञ्चमहालक्ष्मी मन्दिर जाने बाटोलाई देखाउनको लागि यो राखिएको बोर्डमा आइपुगेका छौँ। अब भने हामीहरू यहाँबाट दायाँतिर लाग्नेछौँ। दायाँतिर लागिसकेपछि त्यस्तै 1 किलोमिटरको हाराहारीमा हामीहरू पञ्चमहालक्ष्मी मन्दिरमा पुगिसक्नेछौँ है। सालीनदीबाट सुरु भएको हाम्रो यो छोटो बाइक यात्रा अब धेरै लामो छैन। बाटो छोटो भए पनि आजको यात्रा चाहिँ विशेष छ है। किन भन्नाले म योभन्दा अघिल्लो पटक पनि यो मन्दिरमा आइपुगेको थिएँ के। त्यतिखेर चाहिँ मैले हजुरहरूलाई शालग्राम मन्दिरको सम्पूर्ण भिडियोहरू राख्न पाएको थिएन, तर यसपालि चाहिँ हजुरहरूले यहाँको फरक दृश्यहरूको अनुभव गर्न सक्नुहुनेछ। अब भने हामीहरू केही छिनमै पञ्चमहालक्ष्मी मन्दिर पुग्नेछौँ। हजुरहरूले त्यतिन्जेल चाहिँ मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन पुरा हेरिदिनु होला है। म योभन्दा अगाडि आउने बेला चाहिँ यो बाटो चाहिँ यस्तो पिच चाहिँ बनिसकेको थिएन कि, यस्तो ढलान बाटो थिएन। त्यतिखेर चाहिँ जताततै हिलै हिलो थियो, जान पनि अलि गाह्रो थियो कि। अहिले चाहिँ हजुरहरू आउनु भने एकदम बाटो बनिसकेको अवस्था छ, हजुरहरूलाई एकदम सजिलो छ आउनको लागि। हजुरहरूले मेरो यो भिडियोको लोकेसन हेरेर यो पञ्चमहालक्ष्मी मन्दिरसम्म चाहिँ ठ्याक्क आउन सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ है, के अगाडि पञ्चमहालक्ष्मी मन्दिर देखिरहेको छु, त्यो अगाडि हेर्नुहोस् त। अब भने म हजुरहरूलाई त्यहीँ गएर त्यहाँको फोटो भिडियोहरू देखाएर हजुरलाई त्यहाँका बारेमा केही जानकारीहरू गराउनेछु है। त्योभन्दा अगाडि म हजुरहरूलाई यो शालग्राम मन्दिरको दर्शन गराउँछु है। हजुरहरूले देखिराख्नु होला यो प्रवेशद्वार यो शालग्राम मन्दिरको प्रवेशद्वार हो। अब भने बाइकलाई यति पार्किङ गरौँ है। यो बाइकलाई अब यति पार्किङ गरिसकेपछि हजुरहरूलाई म भित्र गएर त्यहाँका सम्पूर्ण दृश्यहरू देखाउनेछु। देख्न सक्नुहुन्छ है, अहिले म मन्दिरभित्र प्रवेश गरिसकेको छु। यहाँभन्दा अगाडि हजुरहरूले देख्नुभयो होला, हजुरहरूको सबैभन्दा पहिले ध्यान जाने भनेको चाहिँ यहाँ राखेका धार्मिक तथा ऐतिहासिक प्रतिमाहरू हुन् क्या। यिनै प्रतिमाहरूले यस शालग्राम मन्दिरलाई एकदम जीवन्त तुल्याएका छन् है, एकदम सुन्दर देखाएको छ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ है, एकदम आकर्षक छ है यो प्रतिमाहरू। अब हामीहरू यहाँबाट थोरै अगाडि गएर हजुरहरूलाई एकदम नजिकबाट देखाउँछु है यहाँका सम्पूर्ण दृश्यहरू।
देख्न सक्नुहुन्छ है, यो सबैभन्दा सुरुमा त हामीले माता लक्ष्मीको प्रतिमा देखिसकेका छौँ। साथमा पछाडितिर बुद्ध भगवानको पनि प्रतिमा देख्न सक्नुहुन्छ है, बुद्ध भगवानको अनि साथै राजपरिवारका सम्पूर्ण सदस्यहरूको पनि यहाँ प्रतिमाहरू राखिएको छ। हाम्रो अगाडि रहेको यो सुन्दर नेपालको नक्सा, नेपालको झन्डा अनि यहाँ रहेका धार्मिक प्रतिमाहरू र मन्दिरको वातावरणलाई एउटै परिसरमा देख्न पाउँदा हजुरहरूलाई यो ठाउँ धार्मिक मात्र नभएर नेपालको सांस्कृतिक पहिचानसँग पनि जोडिएको अनुभूति गराउँछ कि यो ठाउँले हजुरहरूलाई। हजुरहरू पनि यो ठाउँ एकचोटि अवश्य घुम्न आउनुपर्छ है, एकदम सुन्दर छ। हजुरहरूलाई यहाँ आएपछि तपाईँहरूलाई बेकारमै किन आएको छु भन्ने जस्तो फिल अवश्य हुने छैन के। यहाँ हेर्नु त यो सुन्दर आकृतिहरू के, ढुङ्गाको यो टाइलले बनाएको यो सुन्दर आकृति अनि यो शालग्राम मन्दिर वरपरको वातावरण पनि त्यस्तै छ क्या, वरिपरि हरियो वन जङ्गल, डाँडाकाँडा अनि यो एकान्त ठाउँमा यो मन्दिरले पनि एकदम शोभा दिएछ के। अब यो मन्दिर वरिपरि भएको संरचनाले त झन् आकर्षण दिएछ कि, एक्स्ट्रा आकर्षण दिएछ क्या। देख्न सक्नुहुन्छ है, अहिले मैले हजुरहरूलाई यो शालग्राम मन्दिरको सुन्दरता र यहाँको धार्मिक तथा सांस्कृतिक संरचनाहरू पनि देखाइसकेको छु। आजको हाम्रो यात्रा चाहिँ यहाँ आएर टुङ्गिँदैन है। अब हामीहरू यहाँबाट अगाडि बढेर श्री पञ्चमहालक्ष्मी मन्दिरतर्फ जान्छौँ। अर्थात् आजको हाम्रो यात्रा चाहिँ सालीनदीबाट सुरु भएको थियो। सालीनदीबाट सुरु भएपछि हामीले त्यो सालीनदीको पुल पार गऱ्यौँ र पालुबारीतर्फ आयौँ। त्यसपछि हामीहरू यो शालग्राम मन्दिर पनि आएर हजुरहरूलाई मैले यहाँको सुन्दरताको पनि जानकारी गराइसकेँ। अब हामीहरू यहाँबाट थोरै अगाडि गएपछि हामीहरू पञ्चमहालक्ष्मी मन्दिर पुग्नेछौँ है। अघि पनि हजुरहरूलाई देखाइसकेको थिएँ, यहाँबाट अब त्यही अगाडि गयो त।
ठिक छ गतिलो नभए।
देख्न सक्नुहुन्छ है, यो शालग्राम मन्दिरको यो गेटबाट त्यो पारीको सुन्दर दृश्य हो। हजुरहरूलाई मैले त्यही मन्दिरसम्म लाँदैछु है। हजुरहरूको धैर्यताको समय पनि सकिन लागिसक्यो। अब म यहाँबाट अगाडि बढ्छु है। बर्खाको सिजन छ है, देख्न सक्नुहुन्छ हल्का झरी परिरहेको छ। यो सुन्दर ठाउँमा, यस्तो रमणीय ठाउँमा आइएछ। आउँदाखेरि चाहिँ यो झरीको पनि मलाई खासै वास्ता लागिरहेको छैन कि। अब अगाडि बढ्दै जाउँ है। हजुरहरूलाई मैले यहाँको सम्पूर्ण दृश्यहरू देखाउनको लागि अगाडि बढ्छु। देख्न सक्नुहुन्छ है, पञ्चमहालक्ष्मी मन्दिरको यो विशाल प्रवेशद्वारले हामीलाई स्वागत गरिरहेको छ। अब हामीहरू यहाँबाट भित्र प्रवेश गर्छौँ है। यो अगाडि रहेको यो भवन चाहिँ शिशमहल हो है, देख्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ लगभग सिसै सिसा र ऐनै ऐनाहरूले एकदम सजाइएको छ कि, सुन्दर तरिकाले सजाइएको छ। साथमा यहाँभित्र माता लक्ष्मीको पनि प्रतिमा राखिएको छ क्या। योभन्दा अघिल्लो भिडियोमै मैले यहाँभित्रको सबै दृश्यहरू देखाइसकेको हुनाले मैले यसपालिको यो भिडियोमा राख्न चाहिनँ। यदि हजुरहरू कसैले हेर्न चाहनुहुन्छ भने मेरो पुरानो भिडियोमा गएर हेर्न सक्नुहुन्छ है। अब म यहाँबाट अगाडि लाग्छु है, अगाडि मूल मन्दिरतर्फ लाग्छु। अब धेरै टाढा छैन, यहाँबाट थोरै अगाडि हो। हेर्नुहोस् त त्यो पारी अघि हामीहरू त्यहीँबाट आएको हो कि शालग्रामको मन्दिरबाट। यहाँबाट देखिरहेको त्यो सुन्दर दृश्य शालग्रामको मन्दिर हो। अब हामीहरू यहाँबाट पञ्चमहालक्ष्मी मन्दिर श्रीपीठ श्रीवन धामतर्फ जान्छौँ। अब तपाईँहरूले यो सम्पूर्ण पञ्चमहालक्ष्मी परिसरको अर्को निकै आकर्षण भाग पनि देख्न सक्नुहुन्छ। यहाँको वातावरण हेर्दा एउटा कुरा चाहिँ विशेष लाग्छ है, के छ भन्नाले यहाँको धार्मिक संरचनासँगै वरिपरिको प्राकृतिक वातावरण पनि निकै सुन्दर तरिकाले समेटेको छ। अब हामीहरू यहाँबाट अगाडि गएर मुख्य मन्दिरलाई पनि हेरौँ है। अहिले म यो श्री पञ्चमहालक्ष्मी लेखिएको मुख्य मन्दिर अगाडि छु। हजुरले देखिराख्नुभयो होला है, यो मन्दिरको संरचना निकै आकर्षक तरिकाले बनाएको छ। अब हजुरहरूलाई मैले यो मन्दिरलाई अगाडिबाट पनि देखाउने छु। अब यहाँबाट थोरै अगाडि बढौँ। मलाई विशेष गरी यहाँ आएपछि के राम्रो लाग्छ भने चाहिँ यहाँ चाहिँ कस्तो छ भने चाहिँ एउटै परिसरभित्र चाहिँ विभिन्न संरचनाहरू छुट्टा छुट्टै शैलीमा र स्वरूपमा प्रस्तुत गरिएको छ क्या। ल हेर्नुहोस् न, साँच्चै छैन त, हामीहरू यहाँबाट जति अगाडि गयो त्यति नै आकर्षक भागहरू देख्न पाउँछौँ क्या। त्यसैले पनि हजुरहरूले यो भिडियो छोडेर कतै नजानु होला है, योभन्दा पनि आकर्षण र अनि सुन्दर ठाउँहरू बाँकी नै छ क्या। हजुरहरूलाई धेरै देखाउनु बाँकी छ। यो त लगभग 100मा 25% मात्रै हो। अब अगाडि बढ्दै जाउँ, एकदम सुन्दर ठाउँ छ है, हेर्नुहोस् है। छैन त कस्तो सुन्दर छ है, आहा। अब हजुरहरूको पनि मनै लोभ्याउँछ क्या यहाँ आउनुभयो भनेपछि। मलाई पनि यहाँ सुरुमा आउँदाखेरि के यो प्राकृतिक तथा यो मानव निर्मित यो भवनहरू अनि यहाँका सुन्दर संरचनाहरू र वरिपरिका यो सुन्दर दृश्यहरूले एकदमै आकर्षण पारेर नै म दोस्रो पटक यहाँ आउन बाध्य भएको हुँ क्या। अहिले हामीहरू यो मुख्य मन्दिरबाट अलि अगाडि आएका छौँ है। देख्न सक्नुहुन्छ है तपाईँहरूले चारैतिर हात्तीका सुन्दर प्रतिमाहरू राखिएको त्यो अगाडिको भाग। अब हामीहरू त्यतै जाँदैछौँ है। देख्न सक्नुहुन्छ है चारैतिरबाट ती सुन्दर हात्तीका प्रतिमाहरू र अनि बिचमा यो सुन्दर के मन्दिर आकृतिको यो सानो मन्दिरै भनौँ, यो सुन्दर मन्दिर पनि एकदमै आकर्षक छ क्या। हजुरहरूलाई म अब यहाँ यसलाई नजिकैबाट देखाउन गइरहेको छु है। वर्षाको मौसम, झरीको आवाज अनि यो सुन्दर प्रकृतिको काखमा यो सुन्दर दृश्यहरूले साँच्चै मन छोएको छ है। आज एकदम समय पनि मौसम पनि एकदम सही समय छ है। मौसम पनि त्यस्तै छ, प्रकृतिले पनि साथ दिएको छ। अब हामीहरू यहाँबाट थोरै अगाडि बढौँ। एकदमै देख्न सक्नुहुन्छ है पानी परिरहेको छ, वर्षाको मौसम अनि यो झरीको आवाज, यो सुन्दर प्रकृतिको काखमा यी सुन्दर मानव निर्मित सुन्दर संरचनाहरू अनि अगाडि सिधा देख्न सक्नुहुन्छ है श्री भाष्यकार रामानुज मन्दिर। अब हजुरहरूलाई म त्यतैतिर लगेर देखाउने छु। अहिलेभन्दा पनि अब हामीहरू थोरै अहिले चाहिँ अलि टाढैबाट देखाउँछु। अब यहाँबाट हजुरहरूलाई देखाइसकेपछि म यहाँबाट फर्केर फेरि हजुरहरूलाई एकदमै नजिकबाट देखाउने छु है। ठुलै पानी पर्यो है, देख्न सक्नुहुन्छ है। बाहिर यो भिडियो बनाएर बस्न सक्ने अवस्था रहेन। अब म मन्दिरमा गएर ओत लगाएर बस्छु है। केही छिनपछि पानी बिदा भएपछि फेरि भिडियो बनाउन सुरु गर्नेछु। ल है, पानी चाहिँ के कम पर्यो है अहिले चाहिँ। अब भने हामीहरू यहाँबाट भिडियो बनाउनुतिर लाग्नुपर्छ है। एकछिन होल्ड गरायो, लगभग 10-15 मिनट होल्ड गरायो है, ठुलै पानी पऱ्यो त्यो अघि। अब भने हामीहरू यहाँबाट सिधै अगाडि बढेर यो भाष्यकार रामानुज मन्दिरतर्फ लाग्नेछौँ। देख्न सक्नुहुन्छ यो अगाडिको यही मन्दिर हो कि भाष्यकार रामानुज मन्दिर। अब हामीहरू सिधै हजुरहरूलाई अगाडि गएर नजिकबाटै त्यहाँको सम्पूर्ण दृश्यहरू देखाउनेछु है। अगाडि हेर्नुहोस् त यो रामानुज मन्दिरको संरचना। यो मन्दिर चाहिँ कस्तो छ भन्नाले पहिलेदेखिको मन्दिरभन्दा यसको वास्तुकला चाहिँ निकै फरक छ क्या। मेरो जानकारी अनुसार चाहिँ यो मन्दिर चाहिँ भारतीय शैलीमा निर्माण गरिएको छ है।
देख्न सक्नुहुन्छ। यस्तो मन्दिर चाहिँ हामीले यो साउथ मुभिजहरूमा नि देख्ने गरेको थिएँ कि मैले चाहिँ यस्तो मन्दिरहरू। योभन्दा अन्त चाहिँ मैले यस्तो मन्दिर चाहिँ अन्त कहीँ कतै पनि देखेको छैन कि, सायद यही नै होला मैले पहिलोचोटि देखेको यस्तो मन्दिर। अब अगाडि बढौँ, यहाँबाट थोरै अगाडि पुगेर हजुरलाई मैले यहाँको सम्पूर्ण भित्री भाग पनि देखाउँछु है। रामानुज मन्दिरको भित्र त्यहाँ रामानुजको पनि मूर्ति रहेको छ क्या त्यहाँभित्र। त्यसपछि हजुरहरूलाई मैले त्यहाँको प्रतिमा, रामानुजको प्रतिमा देखाएर यो मन्दिरको पछाडिको भाग पनि देखाउनेछु। पछाडिको भाग एकदम आकर्षण छ है, हजुरलाई त्यहाँको देखेपछि एकदमै के यति आकर्षित पार्ने छ नि है। मलाई त्यो पछाडिबाट हेर्दा चाहिँ अगाडिभन्दा पनि अझ पछाडिबाट मन परेको हो कि यो ठाउँको, यो मन्दिरको। अब म यो गेटबाट भित्र प्रवेश गरेर हजुरहरूलाई यहाँको चारैतिरको दृश्य देखाउँछु है। एकदम सुन्दर दृश्य छ। हजुरहरूले यो भिडियो छाडेर कतै पनि नजानु होला। मलाई विश्वास छ हजुरहरूले पनि म सँगसँगै यो भिडियो पक्कै पनि हेरिराख्नु भएको छ। वाउ, हेर्नुहोस् त यो मन्दिरको यो भित्ताहरूमा कति सुन्दर कलाकृतिको बेजोड नमुना प्रस्तुत गरिएको छ है। सायद यो सुन्दर दृश्य देखेर यहाँ आउनु नचाहने कमै हुनुहुन्छ होला। मैले पनि यही सुन्दर दृश्य देखेर नै यो दोस्रो पटकको यात्रा हो है मेरो। यतातिर देख्न सक्नुहुन्छ है हजुरहरूले रामानुजको यो भव्य विशाल प्रतिमा। अब चाहिँ म कन्फ्युजमा परेँ है, कुन चाहिँ रामानुजको प्रतिमा हो भनेर। अब माथि पनि रहेछ, तल पनि रहेछ। अब यो चाहिँ हो कि अब माथिको हो। अब यो चाहिँ क्लियर हुनको लागि हजुर आफै यहाँ आएर भिजिट गरेर अरूहरूसँग बुझ्न सक्नुहुन्छ है। मैले चाहिँ बुझ्ने मौका पाइनँ, यहाँ वरिपरि पनि कोही पनि हुनुहुन्न रहेछ कि, आज पानी परेको भएर पनि होला। अब यसको लागि हजुरहरू नै कुनै दिन भिजिट गर्नुभयो भने आएर बुझ्नुहोस् है, यो तलको हो कि माथिको रामानुजको प्रतिमा भनेर। अब दुइटै पनि हुनसक्छ है। ठुलै पानी पर्यो है, देख्न सक्नुहुन्छ है। बाहिर यो भिडियो बनाएर बस्न सक्ने अवस्था रहेन। अब म मन्दिरमा गएर ओत लाएर बस्छु है। केही छिनपछि पानी बिदा भएपछि फेरि भिडियो बनाउन सुरु गर्नेछु है। ल, हामीहरू आइपुगेका छौँ। यो हेर्नुहोस् त, यही हो पछाडिको भाग। यो एकदम सुन्दर छ है। मैले राम्रोसँग जुम गरेर देखाउन भ्याएको छैन हजुरलाई। म उता गुफातिर गएर एकछिन ओत लागेर बस्छु, त्यसपछि आएर फेरि देखाउने छु, त्यहाँको पनि दृश्यहरू देखाउँछु। ल, हामीहरू अगाडि बढौँ है यहाँबाट।
झन्झन ठुलो पानी पर्यो है, देख्न सक्नुहुन्छ है। मलाई यो पानीले भिजाइसकेको छ। अब म अगाडि गएर ओत लाएर बस्छु है। देख्न सक्नुहुन्छ त्यहाँ अगाडि ओत लाग्ने ठाउँ छ। अब यही गुफाको साइडमा ओत लाग्छु। अब भने देख्न सक्नुहुन्छ यो अगाडिको गुफा रहेको छ। गुफामा चाहिँ म योभन्दा अगाडि गइसकेको हुनाले यो भिडियोमा चाहिँ गइनँ। यदि हजुरहरूलाई यो गुफाको भिडियो हेर्न मन छ भनेपछि मेरो अघिल्लो भिडियोमा गएर हेर्न सक्नुहुन्छ है। म यता ओत लाग्नको लागि मात्र आएको। यो गुफाबाट भित्र जानु हो भने चाहिँ हजुरहरू सिधै माथि जङ्गलमा पुग्नुहुन्छ क्या। अब भने म यो अगाडिको पसलमा ओत लाएर बस्छु है केही बेर। र अब यस्तै हो, यात्रामा कहिलेकाहीँ यस्ता समस्याहरू आइपर्छन्। अब केही बेर ओत लगाइसकेपछि हजुरलाई फेरि यो रामानुज मन्दिरको पछाडिको भाग देखाउनेछु। त्यतिन्जेल हजुरहरूले मेरो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। देख्न सक्नुहुन्छ है, अहिले पानी परेर केही कम भइसकेपछि म यो मन्दिरको पछाडिको भागमा आइपुगेको छु। हजुरहरूलाई यो मन्दिरको अगाडिको संरचना चाहिँ अघि नै देखाइसकेको छु है। तर मलाई अगाडिको संरचना भन्दा पनि अहिलेको यो चाहिँ पछाडिको भाग चाहिँ एकदम आकर्षक लाग्यो क्या। सायद यो नेपालको पहिलो मन्दिर हुनुपर्छ होला है, यस्तो दक्षिण भारतीय शैलीमा बनेको मन्दिर। मैले योभन्दा अगाडि चाहिँ यस्तो मन्दिर नेपालमा कहीँ कतै पनि देखेको छैन। यदि हजुरहरूले देख्नुभएको छ भने एकचोटि कमेन्टमा मलाई चाहिँ कमेन्ट गरिदिनु होला है, ताकि मलाई पनि थाहा होस् कि नेपालमा पनि यस्तो मन्दिर अरू ठाउँमा पनि छ भनेर। अवश्य पनि हजुरहरूले कमेन्ट गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ। अब भने हामीहरू यहाँबाट अगाडि लाग्छौँ। हेर्नुहोस् है, चारैतिर हरियाली, डाँडाकाँडा, वन जङ्गल र यो वन जङ्गलको बिचमा बनेको यो सुन्दर भव्य धार्मिक संरचना। हजुरहरूलाई यहाँसम्म आइपुग्न केही समय लाग्न सक्ला है, तर यहाँ आइपुग्नु भयो भने हजुरहरूलाई यहाँको प्राकृतिक तथा यो मानव निर्मित सुन्दर संरचनाहरूले पक्कै पनि लालायित बनाउनेछ। अब भने हामीहरू भिडियोको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै हजुरहरू माझबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।